मिराज ढुङ्गानालाई भन्दैछु ल।
नेतृत्व गर्न सक्ने मान्छे मिराज ढुङ्गाना,
त्यही त यिनीहरू आएपछि
हजुर,
तर उहाँले पार्टी खोलिदिनु भयो त आज।
भागमण्ड नमिले जस्तो के, हिजो एउटै पार्टीभित्र नै अर्काले गरे जस्तो भयो कि यो त।
पार्टीको नाम के हो? उहाँको आमा बाउको कहाँ बस्नुहुन्छ केही थाहा छ?
भर्खर केही हुँदैछ कि अहिले हामीले ठुलो आशा नगरौँ। अहिले नै अब केपी ओलीलाई पक्रेन भनेको छन् मान्छेले, रमेश लेखक पक्रेन भनेको छ, शेरबहादुर देउवा र आर्जु राणाको सम्पत्ति छन्, ए गरोस् तुरुन्तै गएर पक्राउ गर्न त मिलेन होला नि त।
यही सोचले हो, गर्दैछ भन्ने सोचले नै भइरहेको हो।
एउटा जेनजी सुन्नु न, एउटा जेनजी जान्छ मचाड गरेर, होइन यो पनि आवश्यक छैन, यो छैन।
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई
होइन,
यो त
छोराछोरीलाई रगत
सक्नेले
आफू नै कि त आफू गर्नु पर्यो नि त, कि त अर्कालाई गर्न दिनु पर्यो। गर्छु भनिरहेको त उसले।
दाइ हजुरले के गरेको देख्नुभयो दाइ?
होइन, मैले भन्न खोजेको आजसम्म देशमा एमाले, काङ्ग्रेस र माओवादी,
हजुर होइन, त्यो छोडिदिनु न, त्यो लम्बा लस्कर नभन्नु क्या।
सुन्नु न, सुन्नु, मैले भन्न खोजेँ होइन, सुन्नु, पख्नु न पख्नु,
मैले भन्नु चाहिँ के गरेको देख्नुभयो क्या?
बोल्न दिनु नि त, बोल्न दिनु नि त, उहाँलाई बोल्न दिनु नि त,
मैले भन्न खोजेँ नि तिनटा नेताले आसपास
हो त लामो
बोल्न दिनु नि त, बोल्न दिनु।
आसो पासो पालो गरेर देश सञ्चालन गरिरहेको थियो होइन। त्यसको त एउटा कहिले केपी ओली हुन्थे प्रधानमन्त्री, कहिले प्रचण्ड हुन्थे, कि त देउबा हुन्थे, यी तिनजना बाहेक अरू कोही प्रधानमन्त्री भएको देख्नुभयो त? मैले थाहा पाएदेखि नै कि यी तिनजना बाहेक अरू मलाई थाहा छैन। म भर्खर 26 वर्ष उमेर हो होइन, भए पनि अनि यत्रो मान्छेकोले गरेको यत्रो भ्रष्टाचारको उनीहरूले हामी अगाडि बढाउँछौँ, आह्वान गर्छौँ भने भर्खर केही हुँदैछ कि अहिले हामीले ठुलो आशा नगरौँ। अहिले नै अब केपी ओलीलाई पक्रेन भनेको छन् मान्छेले, रमेश लेखक पक्रेन भनेको छ, शेरबहादुर देउवा र आर्जु राणाको सम्पत्ति छन्, ए गरोस् तुरुन्तै गएर पक्राउ गर्न त मिलेन होला नि त। होइन, यसरी होइन, होइन उहाँले हो त्यो भन्नुभयो, मैले पनि सुने होइन, होइन हो त्यही त उहाँहरूमा पनि अब फरक फरक धारणा देखियो।
उहाँको सरकारै होइन रे के यो, उहाँ जेनजीको त्यो वर्गमै पर्नुहुन्न रे के। अनि हजुरले के देख्नुभयो त उहाँले गरेको? अब एउटा पागल मान्छे आउँदै भन्ला त्यसलाई हामीले चढाइदिएर गद्दीमा लगेर राखिदिने गर्ला भनेर यही सोचले हो, गर्दैछ भन्ने सोचले नै भइरहेको
एउटा जेनजी सुन्नु न, एउटा जेनजी जान्छ एउटा अफिसमा जान्छ, म जेनजी हो यो किन गर्दैन भनेर एउटा अब एउटा एयरपोर्टमा थर्काउने भन्नु भने 7वटा मुद्दा लगाएको व्यक्ति पनि एयरपोर्टमा गएर थर्काएर अहिले मामाहरू जानु पर्यो नि, म जेनजी हो भनेर थर्काउने।
हो। अनि ऊ होइन भनिदियो, सरकार बनाउने जेनजी नै होइन रे, त्यसको औचित्य रहेन नि त्यसो भए त।
अनि यस्तो जेनजीहरू चाहिँ देशमा आवश्यक छैन कि जो चाहिँ आफूलाई जेनजी भन्छ अनि मिडियाकर्मीको अगाडि चाहिँ अब तछाड मछाड गरेर, होइन यो पनि आवश्यक छैन, यो छैन।
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई
होइन,
यो त
छोराछोरीलाई रगत
सक्नेले नेतृत्व गर्दा भयो नि त, सक्नेले नेतृत्व गर्दा भयो नि त।
आफ्नै जो देशमा तर किन कोही न कोही आवश्यक हो
त्यो मान्छे नेतृत्वको लागि ठिक मान्छे होइन त्यो।
होइन, जसले
नेतृत्वको लागि ऊ
यो
सक्छ त्यसले नेतृत्व गर्दा
ठिक नहोला,
चाहिँ याद गर्नु है।
भयो नि त।
तर कोही न कोही
मैले भनेको
मिराज
आवश्यक छ
सुन्नु न,
हजुर,
भन्न खोजेको
कसलाई भन्दै हुनुहुन्छ हजुर?
मिराज ढुङ्गानालाई भन्दैछु ल।
सक्नेले नेतृत्व गर्नु पर्यो नि त, सक्नेले नेतृत्व गर्न सक्ने
कमाएर
त्यही त
मान्छे मिराज ढुङ्गाना,
हजुर,
यिनीहरू आएपछि भागमण्ड नमिले जस्तो के, हिजो
तर उहाँले पार्टी खोलिदिनु भयो त आज।
पार्टीको नाम के हो?
एउटै पार्टीभित्र नै अर्काले गरे जस्तो भयो कि यो त।
उहाँको आमा बाउको कहाँ बस्नुहुन्छ केही थाहा छ?
त्यही यिनीहरू त्यस्तै आयो कि आउन उनीहरू आयो।
यसरी भूमिगत हुने सिचुएसन हो।
म पनि कुनै आन्दोलन गरेर यो गरेको होइन, म त यिनीहरूको के धारणा रहेछ, हामी
पार्टी खोल्नु भयो त, पार्टीको नाम होइन, के आफूले गर्न सक्नु पर्यो।
हो, हामी प्रेसले सोध्ने हो, ए हजुरलाई भगौडा भन्दैछ भनेर भन्ने हो, सोध्ने हो, हाम्रो अधिकार।
युवा पनि यिनीहरूसँग हो हो त्यही हामी पनि घुलमिल हुन सक्छौँ कि हो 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 त्यही त।
हजुरको हजुर के सम्बन्धित आउनुभयो यहाँ?
म त यहाँको के छ, हामी युवाहरू आक्रोशित हुन सक्छौँ कि सक्दैनौँ भनेर मात्रै आएको हो उहाँलाई।
हो हो, त्यसो भए अहिले होइन, उसले र्याली गर्छ, त्यो र्यालीमा उसँग सँगसँगै हिँड्नु होइन।
हो होइन, हामी जाँदैनौँ, हामी उसको भिजन बुझ्छौँ, हामी उहाँको भिजन बुझ्छौँ।
यहाँ चाहिँ त्यस्तो कुरा नगर्नु, उहाँले पत्रकारले प्रश्न गर्न पाइन्छ।